हेलो गाइजहरू, हामी चाहिँ अहिले आरएनएसीबाट नयाँ बस पार्कतिर प्रस्थान गर्दैछौँ, किनभने हाम्रो यहाँ सानोतिनो काम थियो र त्यस काम सकेर हामी बस पार्कतिर गयौँ। र बस पार्कमा हाम्रो केटाहरूले पुरै व्यवस्थित गरेर राखिराखेका रहेछन् र त्यो व्यवस्था सकेर हामीले खानासाना खाइवरी फेरि घुम्न जाने निर्णय गरेर हामीले ट्याक्सी बुक गरेर थमेलतिर गयो, किनभने दाइ विदेशको फ्लाइट थियो, भोलि बिहान 4 बजे एयरपोर्ट पुग्न पर्ने थियो र हामी रातभरि नसुत्ने निर्णय गऱ्यौँ र हामी त्यहाँबाट घुम्न गयौँ र हामी ट्याक्सीबाट ओर्लिएर आइसक्रिम किनेर खाँदै रमाइलो गर्दै हामी हिँड्यौँ। र मैले दाइलाई भने, दाइ ल मोबाइल समाएर यसो भ्लग बनाउनु त। अनि दाइले भन्नुभयो, मलाई त साह्रै लाज लाग्छ, मोबाइलको अगाडि मलाई लाज लाग्छ भनेर भन्नुभयो। र मैले के को लाज दाइ, ए समाउनु भन्दै रमाइलो गर्दै हामी त्यहाँबाट बिस्तारै बिस्तारै अघि बढ्यौँ र थमेलको चहल पहल रमाइलो झिलिमिली निब्बा निब्बी सबै हेर्दै हामी त्यहाँबाट अघि बढ्यौँ र हाम्रो समय पनि बित्दै गइरहेको थियो र हामी बिस्तारै त्यहाँबाट रुमतर्फ जाने निर्णय गरियो र हामी रुम गइयो। त्यसपछि हामी ट्याक्सी रिजर्भ गरेर हामी फेरि एयरपोर्टतिर गइयो र हामी बिस्तारै एयरपोर्ट जाँदै थियौँ, किनभने हामी 5:30 बजेको फ्लाइट भएको हुनाले एयरपोर्ट पुग्नु पर्ने थियो र हामी त्यहाँ पनि पुगिसक्यौँ गाइजहरू। त्यहाँ पुगेर हेर्दा त रातिको 4:30 बजेसम्म यस्तो भिड, ओहो विदेश जानेको कति धेरै लाइन। त्यस्तैमा हाम्रो दाईहरू पनि जानुपर्ने थियो र दाईहरू पनि छिर्ने बेला भएकोले लाइन लागेर छिर्न लाग्नुभयो, किनभने दाईको टाइमहरू भइसकेको थियो र दाई भित्र जानुभयो र हामी पनि दाईलाई बिदा गरेर फर्क्यौँ। गाइजहरू, आजको मिनी ब्लग कस्तो लाग्यो? लाइक फलो सेयर सबै गरेर साथ दिनुहोला भन्दै हस्त धन्यवाद।